कसरी राज्य धानिन्छ अनि दिनभर गर्छ त मलाई त।
खतम गर्न जाने हो।
खत्तम गर्छ।
भन्नु न, जिल्ला विकास समितिमा जलाधार संरक्षण आयोजना, फेवाताल जलाधार संरक्षण आयोजना के
हजुर।
सर नमस्कार। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय गण्डकी प्रदेशबाट चाहिँ यो सिल्टेसन ड्याम यो हामीले जुन देखिरहेका छौँ यसको निरीक्षणको क्रममा आउनुभयो। यसको बारेमा चाहिँ जानकारी दिन तथा यसको फाइदा र यसले चाहिँ गरेका कामहरूको बारेमा चाहिँ सुरुमा चाहिँ हाम्रो नारायण सर।
वर्षको प्रदेश सरकारको वार्षिक कार्यक्रममा परेको फेवातालका जलाधार क्षेत्रको माथिल्लो तटीय क्षेत्रको चाहिँ जलाधारबाट चाहिँ फेवातालमा बर्सेनी डिपोजिसन आएर पुर्याउने क्रमलाई कम्ती गर्नको लागि स्थानीय सरकारसँगको सहकार्यमा उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले गत वर्ष यो लौरो खोलामा पनि चेक ड्याम निर्माण गरेको छ। यहाँ प्रष्ट देख्न सकिन्छ यो चेक ड्यामको निर्माणपछि यो खोलाको जलाधार क्षेत्रबाट माथिल्लो क्षेत्रबाट आउने थिग्रियानहरूलाई ढुङ्गा गिटी बालुवाहरूलाई यहाँ रोक्न यो चाहिँ चेक ड्याम सफल भएको छ। यसको पनि प्रोपरली म्यानेज गरेर चाहिँ यसबाट पनि हामीले चाहिँ आय आर्जन गर्न सकिन्छ। आगामी वर्षमा लगानी गर्नको लागि चाहिने पैसा यसको ढुङ्गा गिटी बालुवालाई प्रोपरली म्यानेज गर्यो भने आउन सकिन्छ, होइन शिव सर? ल यस सम्बन्धमा चाहिँ
एकदम सरले सबै भनिसक्नुभयो। त्यसको अलावा जुन सेडिमेन्ट डिपोजिट भएको छ नि त्यसलाई पनि झिकेर वार्षिक रूपमा यदि लेभल माथि पुग्यो भने झिकेर अब स्थानीय तहले बेच्ने र त्यसको नाफा चाहिँ प्रदेश सरकारले र अनि पोखरा महानगरपालिकाले
60 60 40 60 40 रेसियोमा चाहिँ प्रदेश सरकारले स्थानीय सरकारले बाँध्ने गरी आय आर्जनको स्रोत पनि बनाउन सकिन्छ।
बाँड्ने। हजुर
यत्रो ठुलो मात्रामा डिपोजिसन छ, हाम्रो निर्माण सामग्रीको अभाव खड्किराखेको बेलामा ढुङ्गा गिटी बालुवाहरूलाई निकालेर चाहिँ नगरपालिकाले प्रोपरली म्यानेज गरोस्, 40 प्रदेश सरकारको खातामा हालिदियोस्, 60 आफूले लगाओस्। यसबाट यसमा परेको लगानीभन्दा बढी चाहिँ आय आर्जन गर्न सकिने अवस्था छ।
एकदम
ढुङ्गा गिटी बालुवाको यस्ता यस्ता मात्रामा डिपोजिसन छ, यसलाई अब व्यवस्थापन गर्नुपर्छ। जतिसक्दो छिटो स्थानीय तह प्रदेश सरकारसँग समन्वय गरेर यो डिपोजिसनलाई चाहिँ म्यानेजमेन्ट गर्न जरुरी छ। यसबाट निर्माण सामग्रीको अभाव पनि आपूर्ति गर्न सहज हुन्छ, होइन सरोजजी?
यसमा चाहिँ के छ भन्दाखेरि हामीसँग जे छ त्यही युटिलाइज गर्ने हो। एकदम ट्यालेन्ट पढ्न जान्ने विद्यार्थीले छ भने उसले पढ्ने हो, एकदम बलियो मान्छेले काम गर्न जाने हो। त्यस्तै अहिले हामीसँग चाहिँ यसमा एकदम सिल्टेसनहरू छ, यहाँ चाहिँ ढुङ्गा गिटी बालुवाहरू छ, पानी छ। हामीले यसबाट चाहिँ ढुङ्गा गिटी बालुवा र पानीको चाहिँ सदुपयोग गर्न पर्यो। यसमा चाहिँ स्विमिङ पुल बनाउनु पर्यो, यहाँ पौडी खेल्ने सेफ जोन छुट्याएर अनि त्यसपछि यहाँ भएको ढुङ्गा गिटी बालुवालाई चाहिँ हामीले यो निर्माण सामग्री रूपमा युज गर्नु पर्यो।
के हुन्छ नि सर, कति 2 अरबले हुन्छ के फरक पर्छ र? एक वर्ष नगराइकन बस्यो न यहाँ।